कोन्निचिवा मिनासान। आज पनि मैले नयाँ नयाँ कुराहरू लिएर आएको छु है। जापानिज भाषामा एकदमै उपयोगी हुने भाषाहरू लिएर आएको छु। यो वाक्यहरू भयो है, एकदमै इम्पोर्टेन्ट छ डेली लाइफमा चाहिँ। अनिखेर तपाईहरुले भाषा सिक्दाखेरि यो कुराहरू चाहिँ एकदमै जान्नै पर्ने कुराहरू भएर लास्टसम्म हेरेर साथ दिनुहोला। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै उपयोगी कुराहरू लिएर आउने छु है त। अब ढिला नगरिकन आजको लेसन सुरु गरौँ है त। ओके, सुरुमा आज तपाई भएमा गर्नु सक्नुहुन्छ अथवा तपाई भए त गर्नु सक्नुहुन्छ, तपाईले गर्नु सक्नुहुन्छ भनेर भन्छौँ नि हामीले। हो, त्यस्तोमा के भन्ने त? आनाता नारा देकिमास, आनाता नारा देकिमास। तपाई भएमा गर्न सक्नुहुन्छ, तपाईले चाहिँ गर्नु सक्नुहुन्छ, तपाई भए त गर्नु सक्नुहुन्छ भन्छौँ नि, त्यही हो। आनाता नारा देकिमास। आनाता भनेको तपाई भए, नारा भनेको भएमा, देकिमास भनेको सक्नुहुन्छ, त्यही भएर है आनाता नारा देकिमास। अर्को जाउँ, हल्का सोच्न दिनुहोस्, मलाई हल्का सोच्न दिनुहोस्, अहिले एकछिन मलाई हल्का सोच्न दिनुहोस् भन्छौँ नि हामीले हैन। सुकोसी खानगाए सासेते कुदासाई, सुकोसी खानगाए सासेते कुदासाई, सुकोसी खानगाए सासेते कुदासाई भनेर भन्छौँ। सुकोसी भनेको हल्का थोरै हैन, खानगाए भनेको सोच्न हैन, दिनुहोस् भन्नलाई चाहिँ सासेते कुदासाई भन्ने यस्तो सेन्स लाग्छ। सो त्यही भएर सुकोसी खानगाए सासेते कुदासाई भनेर भनियो। अर्को जाउँ, भोलि कहाँ जानुहुन्छ भनेर सोध्नु पर्यो। भोलि चाहिँ कहाँ जानुहुन्छ तपाईँ भनेर सोध्नु पर्दाखेरि आसिता दोकोए इकिमासका, आसिता दोकोए इकिमासका। भोलि, आसिता भनेको भोलि, दोकोए भनेको कतातिर हैन, इकिमासका भनेको जानुहुन्छ भनेर सोधेको है। आसिता दोकोए इकिमासका अथवा आसिता दोकोनी इकिमासका, त्यो पनि ओके हो है, दुइटै ओके हो। ओके, नेक्स्ट जाउँ, भोलि भेट्न मिल्छ भनेर सोध्नु पर्यो। भोलि भेट्न मिल्छ तपाईँको, ठिक छ, भोलि भेट्न मिल्छ भनेर सोद्धाखेरि आसिता आएमासका, भेट्न सक्नुहुन्छ भन्ने यस्तो मिनिङ, आसिता आएमासका भन्ने यस्तो मिनिङ है त। अर्को जाउँ, तुरुन्तै जान्छु, म अब तुरुन्तै जान्छु भनेर भन्दाखेरि कसरी भन्ने त? सुगु इकिमास, सुगु इकिमास। सुगु भनेको तुरुन्त, इकिमास भनेको जान्छु भइहाल्यो हैन, त्यही भएर सुगु इकिमास भन्नु पर्यो है त। अनि तपाईँले के भन्नुभयो रे, के भन्नुभयो रे, फेरि भन्नु त, के भन्नुभयो भन्ने यस्तो सेन्स। नान्तो इमास्ताका, नान्तो इमास्ताका, नान्तो भनेको के हैन, इमास्ताका भनेको भन्नुभयो भनेर सोधेको है प्रश्न, यो प्रश्न मार्क्स है। नान्तो इमास्ताका के भन्नुभयो। अनि कुन ट्रेनमा चढ्दा ठिक होला भनेर सोध्नु पर्यो। जस्तो कि तपाईँ चाहिँ कुनै स्टेसन जानु पर्यो, यो स्टेसनमा जानुपर्ने कुन ट्रेन चढ्दा ठिक होला भनेर सोध्नु पर्यो। त्यसलाई भन्दाखेरि चाहिँ दोनो देन्स्यानी नोरेबा इ देशका, दोनो देन्स्यानी नोरेबा इ देशका, दोनो देन्स्यानी नोरेबा इ देशका, कालाई अलिकति क्वेसन बना जस्तो गर्नु पर्यो है। दोनो भनेको कुन हैन, देन्स्या भनेको ट्रेन भइहाल्यो हैन, नोरेबा भनेको चढ्दा हैन, इ देशका भनेको राम्रो होला ठिक होला भनेर सोधेको। सो त्यही भएर दोनो देन्स्यानी नोरेबा इ देशका भनेर सोध्नु पर्यो। त्यस्तै अर्को जाउँ, बसबाट जानु मिल्दैन र भनेर सोध्नु पर्यो। बसबाट जानु मिल्दैन र, यहाँसम्म त बसबाट जानु मिल्दैन र भनेर सोद्धाखेरि चाहिँ बासुदे इकेनाई देशका, बासुदे इकेनाई देशका। त्यस्तै अर्को जाउँ, यो गीत कसले गाएको हो भनेर भन्नु पर्यो। यो गीत चाहिँ कसले गाएको हो है, त्यो चाहिँ सोध्नु पर्यो। कोनो उता वा दारेगा उताइमास्ताका, कोनो उता वा दारेगा उताइमास्ताका। यो गीत, कोनो उता भनेको यो गीत भयो, उता भनेको गीत, कोनो भनेको यो भइहाल्यो, दारेगा भनेको कसले हैन, उताइमास्ताका भनेको गाएको हो भनेर सोधेको है। सो कोनो उता वा दारेगा उताइमास्ताका भनेर सोध्नु पर्यो। आज कतै पनि जाँदिनँ भनेर भन्नु पर्यो। म चाहिँ आज कतै पनि जाँदिनँ भनेर भन्दाखेरि के भन्ने? केउवा दोको निमो इकिमासेन, केउवा दोको निमो इकिमासेन, केउवा दोको निमो इकिमासेन। आज कतै पनि जाँदिनँ भन्ने यस्तो मिनिङ है त। नेक्स्ट जाउँ, तपाईँको बुबा कति वर्ष हुनुभयो भनेर सोद्धाखेरि कसरी भन्ने त? तपाईँको बुबा भनेर भन्दा चाहिँ ओतोसान भन्नु पर्यो है। ओतोसान भनेको चाहिँ तपाईँको बुबा। अब आफ्नै बुबा भन्नुपर्दा चाहिँ चिची भन्छौँ नि हामीले हैन। सो ओतोसान वा नान्साई देशका, ओतोसान वा नान्साई देशका, बुबा चाहिँ कति वर्ष हुनुभयो? ओतोसान भनेको बुबा, नान्साई भनेको कति वर्ष भन्ने यस्तो सेन्स है। ओके, त्यस्तै जाउँ, टिभी बिग्रियो, ल खत्तम, टिभी बिग्रियोलाई के भन्ने त? तेरेबी भन्छ है टिभीलाई चाहिँ, तेरेबीगा कोवारे मास्ता, तेरेबीगा कोवारे मास्ता, तेरेबीगा कोवारे मास्ता।
कोवारे मास्ता भनेको चाहिँ बिग्रियो भनेर भनेको पास्ट टेन्समा छ है। कोवारे मासबाट आएको है। त्यही भएर टिभी चाहिँ बिग्रियो भन्नुपर्दा तेरेबीगा कोवारे मास्ता भन्नु पऱ्यो है। अर्को जाउँ, इक्जाम खासै गाह्रो थिएन। अनि इक्जाम दिन आउनुभयो तपाईँहरू, अनि इक्जाम चाहिँ खासै गाह्रो थिएन भनेर भन्दा कसरी भन्ने त? सिकेन वा आमारी मुजुकासी कुनाकात्ता देश। सिकेन वा आमारी मुजुकासी कुनाकात्ता देश। सिकेन भनेको इक्जाम होइन, आमारी भनेको खासै, मुजुकासी कुनाकात्ता देश भनेको चाहिँ गाह्रो थिएन भन्ने जस्तो मिनिङ। सो सिकेन वा आमारी मुजुकासी कुनाकात्ता देश भनेर भन्नु पर्यो है। त्यस्तै अर्को जाउँ, साथी एकदमै दयालु छ भनेर भन्नुलाई कसरी भन्ने? साथी है, साथी चाहिँ एकदम दयालु छ भनेर भन्दाखेरि है, तोमोदाची वा तोतेमो सिन्सेचु देश। तोमोदाची वा तोतेमो सिन्सेचु देश। तोमोदाची भनेको साथी, तोतेमो भनेको एकदमै होइन, सिन्सेचु भनेको दयालु, देश भनेको त छ हो भइहाल्यो होइन। त्यही भएर तोमोदाची वा तोतेमो सिन्सेचु देश भनेर भन्नु पर्यो। हिजोको पार्टी रमाइलो भयो भनेर भन्दाखेरि कसरी भन्ने? हिजो पार्टी गरेर आउनुभएको थियो, एकदम रमाइलो भयो भनेर भन्दाखेरि किनौनो पाती वा तानोसी खात्ता देश। किनौनो पाती वा तानोसी खात्ता देश। यो मैले ग्याप दिएको छु नि, हेर्नु त, पा पछि अनि ती पछि ग्याप दिएको छु नि, त्यसलाई चाहिँ अलिकति लम्बाउनुपर्छ है। पा ती भन्ने जस्तो सेन्स जनाउँछ है। किनौनो पाती वा तानोसी खात्ता देश, एकदम रमाइलो थियो भन्ने जस्तो मिनिङ है। केही भएमा मलाई भन्नुहोस् भनेर भन्दा के भन्ने त? जस्तो कि तपाईँ नयाँ हुनुहुन्छ आज, केही भएमा चाहिँ मलाई भन्नुहोस् है, होइन, केही पऱ्यो भने मलाई भन्नुहोस् भन्छौँ नि, हो त्यस्तै सेन्स हो है। नानीखा आत्तारा, केही भएमा केही आइपऱ्यो भनेमा भन्ने जस्तो मिनिङ है। नानीखा आत्तारा वातासिनी इत्ते कुदासाई। नानीखा आत्तारा वातासिनी इत्ते कुदासाई। नानीखा आत्तारा वातासिनी इत्ते कुदासाई, केही भएमा केही आइपरेमा मलाई भन्नुहोस् भन्ने जस्तो मिनिङ है। त्यस्तै जाउँ, मिठो बास्ना आयो, कतैबाट स्मेल राम्रो आयो नि, सुँघ्दै जानुभयो, कस्तो मिठो बास्ना आयो भन्छौँ नि होइन। यी निवैगा सिमास्ता भन्नु पऱ्यो। यी निवै, यी भनेको राम्रो, निवै भनेको चाहिँ यसको स्मेल होइन, अनि सिमास्ता भनेको चाहिँ त्यस्तो आयो भन्ने जस्तो मिनिङ भयो, त्यस्तो स्मेल चाहिँ आयो भन्ने जस्तो सेन्स है। यी निवैगा सिमास्ता, मिठो स्मेल अथवा मिठो बास्ना आयो भन्ने जस्तो मिनिङ। गा सिमास्ता भने त गरेँ भन्ने जस्तो सेन्स होला भनेर भन्नु होला, हो हुन्छ हो त्यो। तर यो निवै भयो होइन, ओतो भनेको साउन्ड भयो, त्यस्तोमा चाहिँ गा सिमास्ता हुन्छ क्या। जस्तो कि आवाज आयो भनेर भन्दाखेरि नि ओतो गा सिमास्ता भनेर भन्नुपर्छ। ओतो गा, ओतो भनेको आवाज, गा सिमास्ता भन्नुपर्छ। अनि त्यही भएर यसलाई पनि निवै गा सिमास्ता हुन्छ है। त्यो भनेको चाहिँ बास्ना आयो भन्ने जस्तो सेन्स हो है त। यो चाहिँ कन्ट्री गर्नुपर्छ। त्यस्तै अर्को जाउँ, यसको कति रुपियाँ हो भनेर सोध्नु पऱ्यो। केही कुरा सामान देख्नुभयो, किन्न मन लाग्यो, यसको कति रुपियाँ हो भनेर सोद्धाखेरि के भन्ने त? कोरेवा इकुरा देशका, कोरेवा इकुरा देशका, कोरेवा इकुरा देशका भनेर सोध्न सकिन्छ है त। इकुरा भनेको कति रुपियाँ होइन, त्यही नै हो है। महँगो रहेछ भन्नु पऱ्यो, महँगो रहेछ नि यो त भन्ने जस्तो सेन्स है। ताखाइ देश ने, ताखाइ देश ने, ताखाइ देश ने। अर्को जाउँ, साँचो कहाँ छ है। साँचो भनेको चाबी है, चाबी चाहिँ कहाँ छ भन्ने जस्तो मिनिङ है। खागी, खागी वा दोकोनी आरिमासका। खागी भनेको साँचो अथवा चाबी जे भने भयो होइन। खागी वा दोकोनी आरिमासका, खागी वा दोकोनी आरिमासका। अर्को जाउँ, बलजबत नगर्नुहोस्, नसक्ने भए नगर्नुहोस् भन्छौँ नि हामीले। बलजबत नगर्नुहोस्, त्यस्तो नसक्ने भए नगर्नुहोस् भन्छौँ नि, हो त्यस्तो सेन्सलाई चाहिँ मुरी सिनाइदिएको दसाई, मुरी सिनाइदिएको दसाई। जस्तै कोही बिरामी छ, बिरामी हुँदा काम गर्न खोजिरहेको छ, ए बलजबत गर्नु पर्दैन, त्यो नसक्ने भए नगर्नुहोस्, छोडिदिनुहोस्, भोलि गरे नि हुन्छ होइन। मुरी सिनाइदिएको दसाई, मुरी सिनाइदिएको दसाई भन्नु पऱ्यो। अर्को जाउँ, फोहोर फाल्नुहोस्, फोहोर चाहिँ फ्याल्नुहोस् भनेर भन्दाखेरि के भन्ने? गोमी भनेको फोहोर भयो होइन। गोमी ओ सुतेते कुदासाई, सुतेमासबाट आएको है, फ्याल्नु हो, सुतेमास भनेको। सो त्यही भएर सुतेते कुदासाई, फ्याल्नुहोस् भन्नुपर्दा ते कुदासाई लेख्नुपर्छ होइन। सो गोमी हो सुतेते कुदासाई, गोमी फ्याल्नुहोस्, फोहोर फ्याल्नुहोस्। अर्को जाउँ, यहाँ नछुनुहोस्, यहाँ चाहिँ अलिकति तातो छ, यो एकदम तातो पट छ होइन, अहिले नछुनुहोस् है, ताउ यहाँ एकदम तातो छ, नछुनुहोस्, त्यस्तो सेन्स होइन। कोकोनी सावारानाइदे कुदासाई, कोकोनी सावारानाइदे कुदासाई, यहाँ नछुनुहोस्। कोको भनेको यहाँ, सावारानाइदे कुदासाई भनेको चाहिँ नछुनुहोस् भन्ने जस्तो मिनिङ है त। कोकोनी सावारानाइदे कुदासाई। त्यहाँ नजानुहोस् भन्नु पऱ्यो कसैलाई, त्यहाँ चाहिँ नजानुहोस्, त्यहाँ अलिकति डर लाग्दो छ, भिड छ, त्यहाँ ऊ छ, चिप्लो छ, नजानुहोस्। सोचिरानी इकानाइदे कुदासाई, सोचिरानी इकानाइदे कुदासाई। त्यहाँ भनेको सोचिरा होइन, इकानाइदे कुदासाई भनेको नजानुहोस् भन्ने जस्तो मिनिङ हो है त। अर्को जाउँ, हाइट कति हो, कसैको हाइट सोध्नु पऱ्यो तपाईँलाई है, हाइट कति हो भनेर। सिन्च्यौ वा दोनो गुराई देशका अथवा दोनो कुराई देशका, दुइटै ओके हो है। यहाँ कुराई लेखेको छु मैले, ठिकै छ, गुराई पनि हुन्छ यो तेन लाग्यो भने है। सिन्च्यौ भनेको चाहिँ हाइट हो है, मान्छेको हाइटलाई चाहिँ सिन्च्यौ भनेर भन्ने हो। त्यही भएर सिन्च्यौ वा दोनो गुराई दोनो कुराई देशका, सिन्च्यौ वा दोनो कुराई देशका, हाइट चाहिँ कति हो त्यस्तो चाहिँ है त। अर्को जाउँ, वेट कति हो भन्नु पऱ्यो। वेट, अब फेरि वेट है, ताइज्यू भन्छ वेटलाई चाहिँ, अरू त सबै सेम हो। ताइज्यू वा दोनो कुराई देशका, ताइज्यू वा दोनो कुराई देशका, वेट चाहिँ कति हो, तपाईँको वेट कति हो भन्ने जस्तो मिनिङ। ओके, आजलाई चाहिँ यति नै गरौँ है। यस्तै त्यही नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है, केही गरे पनि एकदम राम्रो राम्रो भिडियोहरू ल्याउने याकुसोकु गर्छु है त, प्रमिस गर्छु है। ओके, आज thank you for watching.